यो लमजुङ जिल्ला दोर्दी गाउँपालिकाको तल्ला पाचोक हो, जहाँ पुरानो घले जातिहरूको बस्ती रहेको छ। हराभरा वातावरण अनि मिलेको बस्ती। यही बस्तीमा तुल दाईको घर छ। गर्मी मौसममा भेडा खेद्दै उकालो लाग्ने तुल दाई जाडो मौसममा भेडासँगै बेसी झर्छन्। माघको दोस्रो हप्ता निकै जाडो थियो। संयोगले हामी त्यहाँ जाँदा भेडीगोठ गाउँ छेउकै बारीलाई मलिलो बनाउन त्यहीँ आइपुगेको थियो। दोर्दी गाउँपालिकाको केन्द्र सेरा नौथरबाट करिब 1 घण्टाको उत्तर पूर्वको यात्रा गरिसकेपछि तल्ला पाचोक पुग्दा झमक्क साँझ परिसकेको थियो। तुलदाई र गोठालाहरू पारी वनबाट भेडा बाख्राहरू खेद्दै गोठमा ल्याइ पुर्याए। भेडा बाख्राहरू गोठमा पुर्याइसके पछाडि आज भेडीगोठ सारेको पहिलो दिन रहेछ। त्यसकारण तुलदाईले गोठको पूजा गर्नतर्फ लागे।
यो चाहिँ के को पूजा गर्नुभएको?
यताको थानी मानी सिमे भूमे नागा नागिनी त्यसको पूजा गरेको।
ए सिमे भूमि हो। हजुर
अब वस्तु भाउ राम्रो होस्,
तौली
हजुर।
खर्रा टुइकी नैगुले तुबा
अब बाघ स्याल नलाओस् भनेर पूजा गरेको।
ए
सक्यो। अब धुपा हाल्नु सक्यो, पूजा गर्नु सक्यो। यो गोड भेडी गोठको चाहिँ संरक्षण गरेर भनेर पूजा गरेको।
ए
राम्रो गरेको नि बाबु, साँच्ची गरेर।
ए हजुर।
गोठको रेखदेख गर्ने कुकुर आफू र आफ्ना साथीहरूलाई खाना बनाउने चाँचोपाँचो मिलाउनतर्फ तुलदाई लाग्नुभयो। म पनि आज तुलदाईहरूसँगै भेडीगोठमै बस्ने भएँ। त्यसैले आज पहिलेभन्दा बढाएर खाना बनाउनु पर्ने भयो। जसको बारीमा भेडीगोठ राख्यो त्यो दिन उसैले खाना दिनुपर्ने चलन रहेछ। आज तुलदाईको भाउजूको पालो रहेछ खाना खुवाउने।
आज चाहिँ यहाँ हजुरको बारीमा चाहिँ यो भेडाहरू राखेको भएर चाहिँ हजुरले खाजाहरू ल्याइदिनु भएको हो?
बाबु खाजा ल्याएको बाबु मलाई।
ए यो चाहिँ कस्तो हो, जसकोमा राख्यो उसले दिनुपर्ने हो खाजाहरू खानाहरू?
बाबु कसले राख्यो त्यति दिने बाबु, कसले राख्यो त्यही दिने बाबु।
ए यहाँ जतिन्जेलसम्म चाहिँ राख्नुहुन्छ उतिन्जेलसम्म चाहिँ तपाईँले खानाले पुर्याइदिनु पर्यो यहाँ?
पुरा दिनु बाबु, बिहान पुरा दिनु बाबु मैले, बिहान अहिले बेलुका पुरा दिन्छु बाबु मैले।
ए अब यहाँ राख्यो भने तपाईँलाई चाहिँ के मिल्छ तपाईँलाई चाहिँ?
यही त तिम्रो
मलाई दिन्छ नि बाबु, मलहरू दिन्छ बाबु मैले, उसले दिन्छ, मैले पूजा दिन्छ बाबु। के
यहाँ तपाईँलाई उहाँहरूले 2-3 दिन भेडा राखिदिनुहुन्छ अनि मल हुन्छ, त्यसको लागि चाहिँ तपाईँले खाजाहरू चाहिँ खुवाउनु पर्छ उहाँलाई।
गर्नुपर्छ बाबु।
हामी त्यहाँ आएको थाहा पाएपछि गाउँबाट अन्य साथीहरू पनि हामीलाई साथ दिनको लागि भेडीगोठमै आइपुग्नुभयो। खाना बनाउँदा बनाउँदै भाउजूले खाजा पनि ल्याइदिनु भएको रहेछ।
नजर रोटी नदिएर दुःख माने।
अहिले मैले भाउजूलाई यति ल्यायो आयो है, खाजा यति बाबु मैले यति ल्याउने
आजको लागि आजलाई चाहिँ खाजा त्यो आज उहाँले ल्याइदिनु भएको।
3 बजेको खाजा यो
आयो।
ए
सबैजना मिठा मिठा कुरा गर्दै खाजा खानतर्फ लाग्यौँ।
पामो खाजामा ठिक अरू त अरे
खाजा
खाजा सकिन नपाउँदै भाउजूले थपिदिइहाल्नुहुन्थ्यो। तुलदाई जिस्किँदै मजाले गफिनुभयो।
चिनो चिनो लुरा छे मै क्यों न यो चिन्दु मारे संगलिना यो निजे मै संगलिना यो निजी।
यो तपाईँले ठुलो यो भेडी गोठ चाहिँ सञ्चालन गर्नुभएको रहेछ, कति भयो यो सञ्चालन गर्नुभएको?
ए म अब 35 वर्ष उमेरमा मैले यो भेडीगोठ सम्हालेको हो।
हजुर हजुर।
पहिले म 13 वर्षसम्म मैले 5सम्म स्कुल पढ्यो।
हजुर हजुर।
त्यहाँबाट चाहिँ भैँसीगोठमा बसेको थियो।
हजुर।
त्यो बेलासम्म चाहिँ 35 वर्षसम्म चाहिँ मैले भैँसीगोठ गऱ्यो। तर म फेरि अब भैँसीगोठ गरेर चाहिँ अब भैँसीको मासु म खाँदैन, कुखुरा मासु नि खाँदैन, बाख्रा मासु खाँदैन।
हजुर हजुर।
भेडीगोठमा बस्नु भने अब भेडीगोठ खायो भने मासु के खान्छ भनेर मैले भेडीगोठ गरेको।
हजुर हजुर। हजुर
त्यहाँबाट चाहिँ यो गोठको चाहिँ पहिले मालिक अर्को थियो,
हजुर।
त्यसले छोड्ने बेलामा चाहिँ यो दाइ थियो, यो दाइ र म बसेको त्यो हामी त्यहाँ दुईजना तिनजना बसेको थियो।
दुईजना चाहिँ हुनुहुन्थ्यो। हजुर
एउटा चाहिँ छुटेर गयो, हामी दुईजना बस्यो।
हजुर।
ऊ पनि फेरि स्वास्नी ल्याएर चाहिँ फेरि घर पर्दा पनि भयो। फेरि भेडीगोठ चाहिँ ऊ चाहिँ माया लाग्छ, ऊ फेरि भेडीगोठमै आयो।
ए हजुर हजुर।
तर मैले मेरो भेडा चाहिँ अब भेडीगोठमा बसेर चाहिँ त्यो बेलामा मेरो भेडा कति थियो भने बहिनीको र मेरो गरेर जम्मा 17वटा थियो पहिला।
पहिला। हजुर हजुर
मेरो मात्रै, यो अर्को समूहको होइन, मेरो मात्रै त्यति थियो।
हजुर
त्यहाँबाट त घट्दै गएँ त म अलि मन मर्थ्यो, बढ्दै बढ्दै गयो, बढाउने भयो।
हजुर हजुर। बढ्दै बढाउनु भयो तपाईँहरूले। हो।
त्यहाँबाट बढ्दै जाँदाखेरि मलाई चाहिँ अलि हैसियत आयो कि त्यहाँबाट चाहिँ गोठ पनि ठुलो हुँदै गयो।
ए हजुर
तर अब साथीभाइले पनि अलि साथ दियो।
हजुर
त्यहाँबाट अहिले मैले एकपालि बाख्रा 180 जति बाख्रा बेचिदियो।
हजुर हजुर। किन बेच्नुभयो त्यति बेला चाहिँ?
एकै धेरै भएर हेर्नु नसकेर चाहिँ माउ बच्चा गरेर त्यसरी बेचिदियो।
नसकेर।
फेरि पोहोर पनि एकचोटि त्यसरी बेचिदियो।
ए हजुर। यो चाहिँ तपाईँहरूले पहिलादेखि हजुरको बुवाले नै गर्नुहुन्थ्यो यो भेडी गोठ चाहिँ?
पहिल्यै बुवाले चाहिँ यो भेडीगोठमा चाहिँ भेडा थियो पहिले। बाबा
ए हजुर
अर्को मालिक हुँदाखेरि गोठ भेडा थियो त्यहाँ।
हजुर।
त्यो सबभन्दा भेडा त्यो बेलामा मेरै धेरै थियो। अब यो भेडा अब म नबसे चाहिँ हराउँछ भनेर म त्यस कारणले बसेको के गोठमा।
धेरै चाहिँ हजुरको। ए अनि अहिले चाहिँ कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 55 लाग्यो।
ए भनेपछि तपाईँहरूलाई सुरुमा बुवाले छोड्दाखेरि भेडा चाहिँ हजुरसँग कति थिए?
घरको चाहिँ जम्मा 17वटा, गोठको चाहिँ जम्मा बाख्रा भेडा गरेर 200 जति थियो।
17वटा। हजुर। भनेपछि 217वटा चाहिँ भेडा भए,
अब होइन 17वटा होइन, 200 जति भेडा थियो जम्मा।
भेडा थियो।
भेडा बाख्रा गरेर सबैको गरेर, मेरो मात्रै होइन, मेरो मात्रै त्यो बेलामा त बाख्रा एउटा, भेडा जम्मा 17वटा थियो।
हजुर हजुर।
अहिले चाहिँ अन्दाजले चाहिँ मेरो विचारले चाहिँ 200 वरपरमा नै भेडा बच्चाहरू होला। कोही 700 पुगेछ कि पुगेछ जस्तो लाग्छ।
700को चान्चुनमा चाहिँ तपाईँसँग चाहिँ यो भेडा यति नै छ भनेर चाहिँ गन्नुहुन्न तपाईँहरूले?
कहिले नि गर्दैन, गर्नु हुँदैन।
किन त्यस्तो हो?
यी भेडाको चाहिँ त्यस्तो हुने रहेछ नि। मैले परार एकपल्ट गनेको थियो, त्यही दिनमा एउटा भेडा मऱ्यो।
ए हजुर।
त्यो आँसु।
ए भनेपछि अशुभ हुँदो रहेछ भन्ने चाहिँ तपाईँहरूको। ए अहिले चाहिँ कस्तो चरनको अवस्था चाहिँ कस्तो छ? चर्ने ठाउँ चाहिँ कता कता लानुहुन्छ, के छ अवस्था?
अवस्था चाहिँ यसो छ, अब जतैततै समुदाय वन बनायो, कर तिर्नुपर्छ भन्छ।
हजुर हजुर।
अब बारी यही भिरकुनामा चाहिँ कर तिरेर पनि चराउनु नपाउने रहेछ नि, यस्तो आवश्यक आएको छ। हाम्रो चाहिँ यहाँ के अरे यता चाहिँ हाम्रो थिति पहिलेको त थिति थियो, अहिलेको निजी छ के अरे।
हजुर।
पहिले त्यो थिति हुने बेलामा थिति हुने बेलामा चाहिँ यो पारी ल्याउनु पर्छ, साउ थाप्रे उनीहरूले ल्याउने रे, मेरो भेडीगोठ चाहिँ पारी चराउन नदिने रे।
ए हजुर
यस्तो समस्या भइरहेछ। उता चाहिँ अब विज्ञानले चाहिँ अब कर तिरेपछि जति चराए पनि पाउँछ, यिनीहरूले त कर तिरेर पनि चराउनु नपाउने रे।
हजुर। आजभोलि त तपाईँको यो सामुदायिक वन, कपिलेती वनमा पनि यो अलैँचीहरू अनि त्यस पछाडि अरू महत्त्वपूर्ण जडीबुटीहरू लगाएको कारणले चाहिँ चराउन नदिँदो रहेछ नि त है।
होइन, यिनीहरू त जडीबुटी नलगाए पनि चराउनु नदिने रे, करैतिर पनि चराउन नदिने यिनीहरूको त।
चराउन चाहिँ नदिने रे।
यस्तो उनीहरू बाख्राको घाँस खाइदिएर मेरो भेडीगोठले, तर तिनीहरूको वनमा नचराए पनि मेरो भेडीगोठ त घटेको छैन नि, त्यत्तिको त्यति छ।
ए हजुर। कता कति माथिसम्म लानुहुन्छ यो?
म 16 हिमालको फेदमा लानुहुन्छ।
सोलु हिमालसम्म चाहिँ लानुहुन्छ, मनास्लुसम्म। यो कहिले जस्तै कुन सिजनमा चाहिँ तपाईँले तल ल्याउनुहुन्छ, कुन सिजनमा चाहिँ माथि लेकमा लानुहुन्छ भेडाहरू?
मैले अब फागुन लगाएपछि उँभो लान्छ के अरे, त्यहाँबाट चाहिँ आसोज लगाएपछि उँधो ल्याउँछ।
ए चिसोमा चाहिँ तल ल्याउनु पर्यो अनि गर्मीमा चाहिँ माथि लानुहुन्छ।
माथि लानु पर्यो। यसपालि पहिरोले अब भएको साँगो सबै लगेर खोलाले लगेर
हजुर।
उँधोले आउँदामा बाटो बनाउँदै साँगो थाप्दै आएको यस्तो
ए भनेपछि आफैले बाटो बनाउनु पर्ने अवस्था चाहिँ छ।
पर्ने।
हजुरको चाहिँ भेडीगोठ चाहिँ आफ्नो आफूले सकुन्जेल चाहिँ अझै बढाउने चाहिँ सोचमा हुनुहुन्छ, गर्ने चाहिँ सोचमा हुनुहुन्छ त्यो।
सकेसम्म चाहिँ बाघले पनि नमारोस्, भिरमा पनि नलडोस्, के अरे खाडो पनि नपसोस् जस्तो लाग्छ नि।
हो हो। ए
तर अब उनीहरू भएकोमै त्यो ल्याएपछि त हुनै भयो त्यो त।
हजुर।
कोही त माथि बी खाएर मर्छ,
हो है। भनेपछि यो के अरे
कोही त बच्चा जन्मिनु नसकेर मर्छ।
हो है, तिनीहरूलाई चाहिँ कहाँ व्यवस्थापन गर्नुहुन्छ?
कहाँ व्यवस्था गर्ने? अब पायो भने खाइदिने हो क्या अरे, पाएन भने चाहिँ अब त्यहीँ कुहिने हो।
त्यहीँ कुहिने है। जे होस् समग्र रूपमा चाहिँ आफ्नो आफूले गरेको कामबाट, आफूले अपनाएको पेसाबाट चाहिँ सन्तुष्टि हुनुहुन्छ। हजुर, यही त हो नि होइन, जिन्दगी के नै छ र।
अब यस्तो खुसी भन्ने कुरा अब माथि त दुःख लाग्छ कुरो त नि। अब कहिले त अब के अरे भेडा चराएर आएर यति बेला पनि गोठमा आइपुगेको छैन, कहिले त गोठ बनाएर पनि बस्नु पाएन।
राति
राति यति बेलासम्म त गोठ बनाउनु पाएको छैन, आगो फुक्नु पाएको छैन, भात खानु पाउँदैन। त्यहाँबाट चाहिँ बेसीमा आएपछि चाहिँ आमा पार्टी अरू आउँछ, त्यहाँबाट अलिअलि रैसी पनि ल्याइदिन्छ, रोटी पनि ल्याइदिन्छ। जिन्दगी त यही रहेछ है तेरीमा टोडे जस्तो लाग्छ।
जे होस् माया गर्नुहुन्छ सबैले यो।
त्यहाँ अब फेरि गोठमा यस्तो हुन्छ, कहिले चाहिँ भेडाहरू मर्छ, मासु यति ए भेडी गोठमै बस्नु पाइने मासु खाने त जस्तो लाग्छ।
हजुर
फेरि कहिले त दुध घिउ पनि धेरै हुन्छ, त्यो बेलामा चाहिँ यहीँ हो बस्ने त, के घरमा बस्ने कहाँ पाउँछ जस्तो लाग्छ।
हजुर। यो गोठालो जिन्दगी, यो बाख्रा हेर्ने, भेडासँग रमाउने, यसरी भेडीगोठमा बस्ने कतिको रमाइलो लाग्छ?
त्यो आफ्नो भएको कुरा रहेछ।
आफ्नो भाग्यको कुरा।
सबै अब एउटा आमाले जन्माएपछि त एउटै हुनुपर्ने हो, सबै लौरे हुनुपर्ने हो, सबै माठारै हुनुपर्ने हो, सबै मल्लारे हुनुपर्ने हो।
हजुर हो।
कोही चाहिँ तिन भाइमा चाहिँ कोही चाहिँ लौरे बाजा, कोही चाहिँ माठारे बाजा, कोही चाहिँ केही न केही बाजा, त्यो आफ्नो भएको कुरा हो रहेछ।
हजुर।
खाजा खाइसकेपछि हामीलाई साथ दिन आउनुभएका साथीहरू आआफ्नो घरतर्फ लाग्नुभयो। भाउजूले खाना पस्किन लाग्नुभयो। भात, दाल र भेडाको दुध मजाले खायौँ र सुत्ने तयारी गर्यौँ।
जाडो हुँदैन?
जति जाडो भने यही बुखु हो।
आज हामी 5 जना मात्र गोठमा सुत्ने भयौँ। मुख्य गोठालो बाहेक अन्य गोठाला भेडाको रेखदेख गर्नका लागि भेडासँगै बारीमै सुत्नुपर्ने रहेछ। दुईजना गोठाला दाईहरू पूर्व र पश्चिम दिशा पारेर बारीमै सुत्नुभयो।
ल गुड नाइट है बुवा, सुत्नु है त।
तुलदाई, म र एकजना दाई गोठमै सुत्यौँ।
यस्तै होइन सुत्ने?
जब हामी सुत्यौँ, चारवटा भोटे कुकुरले रातभरि आफ्नो ड्युटी गरी नै राखे।
ए नचल।
भोलि बिहान 4 नबज्दै तुलदाई उठेर गोठको मसिना कामसँगै मोही पार्न थाल्नुभयो।
यो चाहिँ भेडाको घिउ है।
भोटे कुकुरको भुकाइसँगै बिहान बिस्तारै उज्यालो हुँदै गयो। हिजो अस्ति जन्मेका भेडाका बच्चाहरू आफ्नो आमा खोज्दै चिच्याउन थाले। तुलदाईले आफ्नो नियमित कामहरू सकाइसकेपछि भेडाको दुध दुहुनतर्फ लाग्नुभयो।
पर्दैन।
तुलदाईले बर्खामा सामान बोक्ने घोडाहरू पनि तलबाट आइपुगे। तुलदाईले फेरि बिहानको खाना बनाउनतर्फ लाग्नुभयो। आज हिजोभन्दा हतारमा छन् तुलदाई, किनकि आज छिट्टै भेडालाई जङ्गल पुर्याएर गाउँमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ र त्यसमा तुलदाईलाई गोठाले गीत गाउनका लागि जिम्मा दिइएको छ। हतार हतार बिहानको काम सकाएर 9:30 बजीतिर करिब 800को बथानसहित तुलदाई जङ्गलतर्फ लागे। भेडा र अन्य गोठालाहरूलाई जङ्गलमा पुर्याएर हामी सांस्कृतिक कार्यक्रम हेर्न गाउँमा पुग्यौँ, जहाँ मारुनी, ठाडो भाका, गोठाले गीत लगायतका अन्य सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। हामी पनि सांस्कृतिक कार्यक्रममा मजाले झुम्यौँ। त्यहाँको रीतिथिति, रहनसहन र संस्कृति मनै लोभ्याउने किसिमको थियो।